नमस्कार, म मेची अञ्चल संयोजक मधुर सिटौला। यो देशको अवस्था धेरै बुझियो। देशमा धेरै तस्करहरूले राज गरे, विभिन्न खालका सरकारहरू परिवर्तन हुँदै अहिले यो गणतान्त्रिक सरकार पनि झन्डै यिनै तस्करहरूले 35 वर्ष चलाए र देशमा कुनै परिवर्तन भएन। यहाँ मात्रै परिवर्तन भयो, ठुला बडा दलाल तस्करहरूको मात्रै सम्पत्ति, जीवज्यान र तिनीहरूका आफन्तहरूको मात्रै संरक्षण र देश लुटेर तिनीहरूले मात्रै खाए। अहिलेसम्म म एउटा नागरिकको हैसियतले हेर्दा र नागरिक बचाउ महाअभियानको मेची अञ्चल संयोजक हुँदै गर्दा यो देशमा अहिले तत्कालको अवस्थामा 3 वर्ष यता नागरिक बचाउ महाअभियान नेपाल भनेर जुन उद्घोष गर्नुभयो हाम्रो दुर्गा प्रसाईज्यूले, उहाँको के हो त भनेर हामी युवा, एउटा कुनै पार्टीमा दलमा नलागेको मान्छे, स्वतन्त्र बसेको मान्छेले पनि उहाँका कुराहरू, उहाँका आवाजहरूलाई सुनेर, देखेर र यो देश कसरी विपरीत दिशातिर कुदिरहेछ, कसरी दलालहरूले तस्करहरूले सकिरहेछन् भन्ने हिसाबले हामीले पनि धेरै मनन गऱ्यौँ र खोज्यौँ र हामी श्री दुर्गा प्रसाईज्यूको आवाजलाई बुलन्द गर्दै अगाडि बढ्यौँ। बढ्ने क्रममा यो चल्दै गएको जुन एमाले चलाउँदै गरेको सरकार, त्यस पछाडि तत्काल अहिले आएर यो जेनजी विद्रोहपछि बनेको सरकारले नेपाली जनतालाई झुक्क्याउने र नेपाली जनतालाई, गरिब जनतालाई भोकै मार्ने जुन षड्यन्त्र देखियो र हिजो विदेशमा बसेर विदेशी डलर कमाएर विदेशमै लुटेर आएका दलालहरूले जुन देशलाई कब्जा गर्न खोजेको अवस्था देखियो, यो अवस्थामा हाम्रा संयोजकज्यूले देशका गरिब, सर्वहारा वर्ग, पीडित भुइँ मान्छे बचाउँ भन्ने जुन अभियान अगाडि बढाइराख्दाखेरि अहिले आएर पटक पटक हामीलाई यो जेनजी सरकारबाट बनेको सुशीला कार्कीको सरकारले तपाईँहरूको माग राम्रो छ, तपाईँहरू आउनुहोस्, वार्ता बसौँ, दुई चारवटा कुराहरू, दुई चारवटा मागहरू पुरा गर्न सक्छौँ भन्ने हिसाबले जुन हिसाबले हाम्रा संयोजकज्यूलाई बोलाएर पटक।